नमस्ते, देश तथा विदेशमा रहेर ममता कुकिङ हेर्न हुने र ममता कुकिङलाई माया गर्न हुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा बच्चाको सर्वोत्तम पिठो बनाउने सजिलो तरिका लिएर उपस्थित भएका छौँ। बच्चा 6 महिना पुरा हुने जेलसम्म आमाको दुध मात्र खुवाउनु पर्दछ। 6 महिना पुरा भइसकेपछि आमाको दुधले उसको वृद्धि र विकासको लागि नपुग्नेको हुनाले सर्वोत्तम पिठोको लिटो बनाएर खुवाउन नसकिन्छ। यहाँ चाहिँ हामीलाई सर्वोत्तम पिठो बनाउनको लागि सान्य र गेडागुडी लिनुपर्ने हुन्छ र एकदम धोएर सफा गरेर सुकाएर लिनुपर्ने हुन्छ। मैले यसलाई धोएर सुकाएर लिइसकेको छु र यहाँ छुट्टै छुट्टै भुटिरहेको छु। मटर, मुस्री, चामल, मकै, गहुँ, मुमफली, चाना सबैलाई छुट्टै छुट्टै मैले भुटेर लिन्छु। लिइसकेर यहाँ चाहिँ मैले थेमल बनाउनको लागि फोटो खिचेको थियो, सबै एकै ठाउँमा राखेर। अब छुट्टै छुट्टै निकाल्न अलिक गाह्रो भयो, त्यही भएर मैले एकै ठाउँमा राखेर यसलाई एकदमै मिडियम आगोमा भुटिरहेको छु, किनकि यसमा चामल मुस्री छिटो डढिन्छ र चाना बदाम पाकेको हुँदैन, त्यही भएर अलि सानो आगोमा यसलाई एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। हाम्रो नानी बाबुहरूको पाचन शक्ति कमजोर भएको हुनाले यो पचाउन सक्दैन, गाह्रो हुन्छ, त्यही भएर एकदम राम्रोसँग पकाएर भुटेर हामीलाई लिनुपर्ने हुन्छ। अब यसै गरी मैले सबैलाई भुटेर लिइसकेको छु र अब आरीमा एकै ठाउँमा राखेर बट्टामा मिक्स गरेर पिन्छु। यदि यहाँहरूलाई सजिलो लाग्छ छुट्टै छुट्टै पिस्नको लागि मटर छुट्टै, मकै छुट्टै, गहुँ छुट्टै पिसेर अनि एकै ठाउँमा मलेर मिक्स गरेर चालेर लिँदा हुन्छ। मैले जाँतोमा पिस्न गइरहेको छु, त्यही कारणले मैले एकै ठाउँमा सबै मिक्स गरिरहेको छु। मिक्सचरमा पिन्दै हुनुहुन्छ भने छुट्टै छुट्टै पिनेर लिनुहोला, किनकि राम्रोसँग पिनोस्, नत्र अब चाना बदामहरू त्यति पिनेको हुँदैन, चामलहरू पिनिहाल्छ। त्यही भएर जस्तो सजिलो लाग्छ यहाँहरूलाई त्यस्तै लिन सक्नुहुन्छ। अब यहाँ मैले एकै ठाउँमा थेमल बनाउनको लागि भुटेको थियो, त्यही हो, यसलाई पनि राखेर म मिक्स गर्छु। यो सर्वोत्तम पिठोलाई हाम्रो सर्वोत्तम पिठो अथवा सतन्झा दुईटै नामले चिन्ने गर्छौँ। सतन्झा एकदमै सानो बाबु नानीलाई खुवाउनु पर्ने हुन्छ। हाम्रो गाउँघरमा सतन्झा सतन्झा भनेर यसको नामले बढी चिन्ने गर्छ। अब चाहिँ यसलाई यो सतन्झालाई राम्रोसँग मिक्स गरेर यसलाई पिस्नु पर्ने हुन्छ। यदि बच्चाहरू कतिको खाँदो रहेछ त्यो अनुसारले थोरै थोरै पकाएर खुवाउने बानी बसाल्नुपर्छ, एकदम पातलो बनाएर। यदि बाबु ठुलो भइसकेको छ भने अलि बाक्लो लिँदा पनि हुन्छ, तर बाबुलाई 4-5 वर्ष सानो बाबुदेखि बुढासम्म एकदमै खायो भने एकदमै राम्रो हेल्दी फाइदामन्द हुन्छ। यो बाबुको टिफिन खाजा बिहान बेलुका राति जतिखेर बाबुहरूलाई खुवाउँदा हुन्छ। अब मैले यहाँ बाबुको लागि बनाइरहेको छु। मेरो बाबु 4 वर्षको हुन लागेछ र मैले यहाँ टिफिनको लागि खाजाको लागि मेरो बाबु सानैदेखि खाएको बानीले प्रत्येक दिन खानु गर्छ मेरो बाबुले, त्यही भएर मैले फेरि बनाइरहेको छु यहाँ। अनि भिडियो सेयर गर्न मन लागे यहाँहरू सबको बिचमा मैले गरिदिएँ, त्यही भएर। अब यहाँ एकदम पिसेर र चाल्नुले चालेर लिइसकेको छु र आधी डिब्बा मैले प्याक गरेर आधी चाहिँ बाँकी राखेको छु, किनकि यति सकिसके पछाडि मैले यसलाई फेरि सुकाउँछु र यसलाई पिस्छु अनि फेरि पकाएर खुवाउँछु बाबुलाई। अब यसलाई चाहिँ म डब्बामा छुट्टै राख्छु र यहाँ छुट्टै चाहिँ पिसेर चालेर मैले लिइसकेको छु। यो सर्वोत्तम पिठो पकाउनको लागि हामीलाई गाईको दुध लिनुपर्ने हुन्छ। अब म गाईको दुधमा यसलाई पकाएर देखाउँछु यहाँहरूलाई। यहाँ चाहिँ अब मैले 1 लिटर गाईको दुध लिइसकेको छु र यहाँ सतन्जा भइगयो, सतन्जाको पिठो। अब यसलाई एकदमै राम्रोसँग उमाल्नु पर्ने हुन्छ। नानी बाबुहरूलाई गाईको दुध सकेसम्म खुवायो भने एकदमै राम्रो, किनकि बच्चाहरूको दिमाग एकदमै तेजिलो हुन्छ, त्यही भएर गाईको दुध खुवाउनु पर्ने हुन्छ हाम्रो बेबीहरूलाई।
अब यहाँ गाईको दुध एकदमै राम्रोसँग छानेर लिइसकेको छु र ग्यास चाहिँ अन गरेर एकदमै राम्रोसँग यसलाई तताउनु पर्ने हुन्छ। यसरी फ्याल्न थालिसकेपछि दुध चाहिँ सानो ग्यास गरिदिनु पर्छ, किनकि दुध बाहिर नफालोस् उम्लेर। अब सानो ग्यास गरेर अनि यसरी डाडुको सहायताले चलाउँदै र पकाउँदै गर्नुपर्ने हुन्छ। अब हाम्रो दुध एकदम राम्रोसँग तातिसकेर कन्ती तताए 2 चम्चा मैले गाईको घिउ लिएको छु। यदि यहाँहरूसँग घिउ छैन भने तेलमा पकाउँदा हुन्छ। सकेसम्म घिउ लिनुहोला, किनकि नानी बाबु घिउ खायो भने झन राम्रो हुन्छ। अब चाहिँ यसलाई एकदम राम्रोसँग भुटेर मैले लिइसकेको छु। यतिको भुटिसके पछाडि अब यसमा म चाहिँ दुध हालेर पकाउँछु। मैले पकाउँदाखेरि अहिले भुटेर देखाएँ। यदि यहाँहरूलाई झन्झट लाग्छ, गाह्रो लाग्छ भने एकैचोटि त्यो पिठोलाई घिउमा भुटेर वा तेलमा डब्बामा प्याक गरेर राख्नु अनि पकाउँदाखेरि सजिलो हुन्छ, भुटिराख्नु पर्दैन। अब यहाँ चाहिँ मैले दुध हाल्दै र चलाउँदै डल्लो डल्लो फुटाउँछु, किनकि डल्लो डल्लो फुटाउनु पर्ने हुन्छ हामीलाई, नत्र डल्लो डल्लो नै बसिहाल्छ। त्यही भएर अहिले नि डल्लो डल्लो फुटाइदिनु पर्ने हुन्छ। मैले चलाउँदै र डल्लो फुटाउँदै गइरहेको छु। एकदमै राम्रोसँग सानो आगोमा पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब यतिको पाकिसके पछाडि मैले चिनी हालेँ। चिनी अथवा मिसरी लिँदा हुन्छ। हाम्रो यो सर्वोत्तम पिठोको लिटो कस्तो लागिरहेको छ? पक्कै राम्रो लाग्छ होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि बेल आइकन प्रेस गरिदिनु होला।